हाल देशभर मनसुनी वायुको कमजोर भएको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार बिहिबार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी देशका विभिन्न भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले बताएको छ। महाशाखाद्वारा प्रकाशित बुलेटिन अनुसार कोशी, मधेस र बागमती प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी र तराईका साथै मधेस प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। देशभर मनसुनी वायुको प्रभाव कमजोर बन्दै गएको छ। विशेषतः केही दिन यता मनसुनले गति लिन सकेको छैन। देशका विभिन्न ठाउँमा पानी नपरेसँगै चर्को घामले समेत सताउन थालेको छ। उसो त असारको पहिलो हप्ता नै चर्को घामको सामना गर्नु परेको बताइएको छ। साउनको पहिलो साता बितिसक्दा पनि देशभर वर्षा नहुँदा देशका विभिन्न ठाउँमा रोपाई भए पनि यति बेला रोपो नै सुक्ने समस्यामा किसानहरूले झेल्नु परेको छ। उसो त देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना भए पनि मनसुन सक्रिय नहुँदा पानी नपरेको मनसुन पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज र भोलि मनसुन देशैभर कमजोर अवस्थामा रहेकाले पानी पर्ने सम्भावना कम रहेको बताएको छ। महाशाखाले बिस्तारै देशभर मनसुनी वायुको प्रभाव कमजोर बन्दै गएको बताएको छ। साउनको पहिलो सातासम्म पानी पर्न सकेको छैन। उसो त देशभर नै यस वर्ष अत्याधिक गर्मीको सामना गर्नु परेको बताइएको छ। मधेस प्रदेशमा सबैभन्दा बढी गर्मीको सामना गर्नु परेको स्थानीयहरूले बताएका छन्। मधेस प्रदेशमा सरकारले सुक्खा क्षेत्र घोषणा नै गरेको छ। मधेस प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेसँगै सङ्घीय सरकारले पनि मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। मन्त्री परिषदको बैठकले मधेस प्रदेशका 8वटै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवले बताउनुभयो। यसअघि असार 26 गते बसेको मधेस प्रदेशको मन्त्री परिषदको बैठकले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। पानी नपरेकाले प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेकोमा संघीय सरकारले पनि त्यही पानीकै अभावका कारण विपद सङ्कट क्षेत्र घोषणा गरेको हो। पानी कम परेकाले सिँचाइ अभाव भएको, भूमिगत पानी र पानीको मुहान सुकेको लगायतका कारण खानेपानी र सिँचाइका लागि पानीको चरम अभाव भएपछि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको मन्त्री यादवले बताउनुभयो। मधेस प्रदेश सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मधेस प्रदेश सरकारबाट पनि निर्णय भएर आएको हुँदा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सूचना प्रकाशित भएको मितिले 3 महिनाका लागि विपद सङ्कट क्षेत्र घोषणा गर्न आवश्यक भएको गृह मन्त्रालयले बताएको छ। मधेस प्रदेशमा पानी कम परेकाले साउनको पहिलो सातासम्म आधा रोपाई पनि भएको छैन। मधेस प्रदेशमा मनसुन सुरु भएपछि अहिलेसम्म औसतमा 45.6% मात्रै रोपाई भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त देशभर नै मनसुन प्रभावकारी रूपमा न सक्रिय हुँदा देशका अन्य ठाउँमा पनि रोपाई गरेका ठाउँमा रोपाई समेत रोपर समेत मरेको छ भने धानका ब्याड राखेका किसानहरूले धानको ब्याड नै मर्ने अवस्थामा पुगेको बताएका छन्। यस वर्ष औसतमा धेरै पानी पर्ने अनुमान गरे पनि सोचेअनुसारको पानी भने पर्न नसकेको बताइएको छ। जेठ 15 गते अर्थात् मनसुन अवधिभन्दा 15 दिन अगाडि नै नेपालमा मनसुन भित्रिए पनि कमजोर मनसुन प्रणालीका कारण देशभर वर्षा हुन सकेको छैन। पूर्वी नेपालका केही ठाउँमा थोरै पानी परे पनि पश्चिमी क्षेत्रमा भने पानी पर्न सकेको छैन। सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशले यसको मार खेप्नु परेको छ। सुदूरपश्चिम प्रदेशमा अहिले खानेपानीको समेत हाहाकार भएको छ। उसो त सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँका नागरिकलाई राहत लगायतका प्याकेजका कार्यक्रम ल्याउने बताएको छ। सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा भएको मधेस प्रदेशमा स्थलगत अध्ययन समेत गर्ने बताएको छ। त्यसका लागि विज्ञ सहितको टोली मधेस प्रदेशमा पठाएको छ। मधेस प्रदेशमा सुक्खाग्रस्त क्षेत्र हुनुको कारण समेत पत्ता लगाउन विज्ञहरूको टोलीले त्यसतर्फ परिचालन गरिएको बताइएको छ। मधेस प्रदेशमा अहिलेसम्मकै गर्मीको महसुस समेत गरिएको छ। यो सबैभन्दा डरलाग्दो अवस्था रहेको विभिन्न विज्ञहरूले बताउने गरेका छन्। मधेस प्रदेशमा अहिलेसम्मकै गर्मीको हाहाकारमा त्यहाँका नागरिकहरूले झेल्नुपर्ने अवस्था आइपुगेको बताइएको छ। मधेश प्रदेशका नागरिकले सबैभन्दा धेरै असार र साउनमा गर्मीको सामना गर्नु परेको बताएका छन्। उनीहरूले सरकारसँग राहत प्याकेजका कार्यक्रम ल्याउन समेत माग गरेका छन्। सरकारले मधेश प्रदेशमा विभिन्न खालका थप कार्यक्रमहरू सञ्चालन गर्ने बताएको छ। अन्न भण्डारको रूपमा रहेको मधेश प्रदेशमा समयमै वर्षात नहुँदा यस वर्ष रोपाई कम भएका कारण उत्पादनमा समेत कमी आउने बताएका छन्। त्यसका लागि सरकारले विभिन्न खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताएका छन्। मधेश प्रदेशका नागरिकले विभिन्न खालका समस्या झेल्दै आउनु परेको बताएका छन्। उनीहरूले सरकारले त्यस्तै खालका कार्यक्रमहरू सञ्चालन गर्न समेत अनुरोध गरेका छन्।